म चाहिँ धुलीखेलबाट मेरो कोसलटार घरसम्म सार्वजनिक बस चढेर चाहिँ आइरहेको थियो। त्यो लास्ट बस रहेछ। त्यतिखेर मेरो सचिवालयको सदस्य पनि मसँग हुनुहुन्थ्यो। सुरुमा त खाली त्यो सिट पाएँ र हामी त्यहाँ बस्दै जाँदाखेरि भरिँदै गयो। हामी बसेकै साइडमा दुईजना व्यक्तिहरू चाहिँ आएर उभिनु भयो। त्यतिकैमा एकजना चढ्नुभयो, उहाँले मलाई चिन्नुभयो अनि मान्यज्यू नमस्कार भन्नुभयो मलाई उहाँले। अनि त्यो दुईजना महानुभावहरू त छक्क पर्नुभयो। अनि पछि उहाँहरूले, उहाँहरूकै शब्द म भन्दैछु, अनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो गफ दिने पनि यार पत्याउनेसम्म त गफ दिनुपर्छ नि भन्नुभयो क्या। उहाँले सोध्नुभयो को हो भन्दा उहाँ सिन्धुली क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद भन्नुभयो। अनि उहाँहरूले के भन्नुभयो भने यो पत्याउने पो गफ दिनुपर्छ त, सांसद कहाँ यसरी चाहिँ सार्वजनिक यातायातमा चढेर हिँड्छ, कहीँ यस्तो चाहिँ ज्याकेट लाएर हिँड्छ भन्नुभयो। भनेपछि हामीले हाम्रो इमेज कस्तो बनाएको रहेछौँ त भन्दा हामीले हाम्रो सार्वजनिक यातायातलाई चढ्न योग्य बनाएको रहेनछौँ भन्ने कुरा त त्यसबाट चाहिँ एकदमै प्रष्ट भयो। त्यसमा नीतिगत तहमा हामीले काम गर्नुपर्छ र अपरेसनको तहमा, व्यवस्थापनको तहमा चाहिँ तपाईँहरूले काम गर्नुपर्छ। यो कुरा चाहिँ आज विशेष गरेर यहाँ छलफल हुनुपर्ने विषय थियो। यो चाहिँ गौणमा भएको जस्तो मैले देखेँ। र अर्को कुरा, म आफै पनि एउटा यातायात इन्जिनियरको नाताले अहिले पनि म घरबाट संसद, संसदबाट घर साइकलमा यात्रा गरिरहेको छु र मलाई के लाग्छ भन्दा हाम्रो यातायात चाहिँ मानव मैत्री हुनुपर्छ। अहिले हामीले सडक बनाउँछौँ, हरेक कुरा गर्छौँ, त्यो चाहिँ निजी सवारी साधनको लागि चाहिँ गरिरहेको छौँ, लगानी गरिरहेको छौँ, जुन गलत छ। हामीले सबैजनालाई हुने चाहिँ यातायात प्रणाली चाहिँ बनाउनुपर्छ। त्यसमा सार्वजनिक यातायातको चाहिँ मुख्य भूमिका रहन्छ भन्ने कुरा र त्यसमा हामी चाहिँ लागिरहेको छौँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ के हो त भन्दा यो सिन्डिकेट भन्ने अहिले पनि छ भन्ने कता कता सुन्छु, त्यो सुन्छौँ, त्यो हो भनेदेखि यसमा चाहिँ सरकारले चाहिँ कडा निगरानी गर्नेछ, त्यो तपाईँहरूले ध्यान दिनुहोला। अर्को यो सडक दुर्घटना पनि एकदमै बढिरहेको छ, त्यही भएर गाडी पनि कन्डिसनमा राख्नुहोला र अन्य जुन सडकहरू सुधार गर्ने कामहरू त्यो हामी गर्दै जान्छौँ। र अर्को कुरा सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा पनि यो सार्वजनिक यातायातको कुरामा चाहिँ केही विमतिहरू छन्, तिनलाई पनि हामीले चाहिँ सुधार गर्नको लागि हामीले यो कानुन सुधारको लागि छलफल सुरु गरिसकेका छौँ। त्यो कुरा तपाईँहरूले ध्यान दिनुहोला। अहिले हामी पब्लिक ट्रान्सपोर्ट अथोरिटी सार्वजनिक यातायात प्राधिकरणमा चाहिँ काम गरिरहेका छौँ। यसबाट पनि प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ कार्यक्षेत्र चाहिँ क्लियर हुन्छ।